कार्तिक महिनाको 5 गते बुधबार रहेको छ। बुधबारको दिनमा विशेष गरेर अघि पछिको पनि बुधबार हो, भोलिको मात्रै बुधबार होइन है। कुनै पनि बुधबारको दिनमा बिहानदेखि बेलुकासम्म के के गर्नुपर्छ, व्रत पूजा विधि, कसको व्रत गर्ने, कसको पूजा गर्ने, पूजा गरिन्छ भने बुधबारको दिन जस्तै आइतबार सूर्यदेवको, सोमबार शिवजीको, चन्द्रमाको, मङ्गलबार मङ्गल देवताको, हनुमानजीको, बुधबार कसको गर्ने? धेरैलाई भरम हुन सक्छ, नजानेको हुन सक्नुहुन्छ। बुधबार किन व्रत बस्नुपर्छ, बुधबार किन यी उपायहरू गर्नुपर्छ, आज यसको विषयमा म लिएर उपस्थित भएको छु। यदि तपाईँको जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण, व्यापारमा हानि, परिवारमा अशान्ति, पढाइमा समस्या, विदेश भिसामा समस्या र बोल्न आउँदैन, बच्चाको पढाइ रोकिएको छ, हजुरको बाणी रोकिएको छ, व्यापार घाटा भएको छ, व्यापार डुबेको छ भने बुधबारका दिनमा यी कामहरू गर्नुहोस्। तपाईँको चमत्कारै चमत्कार हुन्छ। जीवनमा रहेका बुध ग्रहको अशुभ प्रभाव, तपाईँको कुण्डलीमा खराब दोषहरू छन् भने ती दोषहरूबाट पनि हजुरहरूले मुक्ति पाउनुहुनेछ। अवश्य पनि यो कार्यहरू गर्नुहोला, तपाईँको भाग्य चम्किन्छ। आज मैले लाल किताब अनुसार अत्यन्तै शक्तिशाली टिप्सहरू लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। जस्ताको तस्तै बुधबारको दिनमा के गर्नाले तपाईँको भाग्य चम्किन्छ, के के गर्नुपर्छ भन्ने विषय र श्रृङ्खलाको विषयमा छ। आज लाल किताब अनुसार यदि तपाईँले जीवनमा सुख, शान्ति, समृद्धि, सफलताको यदि चाहना गर्नुहुन्छ र कहिल्यै पनि कडा परिश्रम गरेर पनि तपाईँको धन सम्पत्ति बचत भएको छैन, त्यसको इच्छित पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुभएको छैन, फेरि पनि असफल हुनुहुन्छ, व्यापार चलेको छैन भने केही यो ज्योतिष्य शास्त्र अनुसार एउटा रातो किताबमा विशेष केही सरल र सजिला विधिहरू र विधानहरू बताइएको छ, जसले सकारात्मक जीवनको वृद्धि गर्छ। यसको विषयमा आज मैले तपाईँलाई बताउनेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। म विशेष गरेर गोवर्धन पूजा, भाइटिका, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना देश विदेशमा रहनुहुने माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र भोलिको दिन अत्यन्त महादुर्लभ दिन रहेको छ। यसका कारणले गर्दा बुधबार विशेष गरी बुध ग्रहलाई समर्पित भगवान श्री गणेशको पूजा, बुद्धि, विद्या र व्यापार, व्यवसाय, बोली र गणितसँग सम्बन्धित यस दिन तपाईँको कुण्डलीमा बुध ग्रह कमजोर छन् भने पनि, तपाईँको समस्या छ भने पनि, काममा बाधाको सामना गर्दै हुनुहुन्छ, काम बनेको छैन, बुधबारको दिनमा यदि यो लाल किताब अनुसार यी कुराहरू गरिए भने तपाईँको भाग्यको ढोका खोलिन्छ। र बुधबारको दिनमा केही सरल प्रभावकारी उपायहरू यी रहेका छन्, तपाईँले अपनाउनुहोला। विशेष गरेर बुधबारको दिनमा गौमाताको सेवा गर्ने, गौलाई घाँस खुवाउने, गाईलाई पानी खुवाउने आदि रोटी खुवाउने गर्नाले बुधबारको दिनमा तपाईँको गाईलाई हरियो पालुङ्गो, हरियो घाँस खुवाउनाले बुध ग्रह शान्त हुन्छन्, लक्ष्मी प्रसन्न हुन्छन्, 33 कोटी देवताहरूको कृपा आशीर्वाद मिल्छ, भाग्यमा शान्ति र स्थिरता आउँछ। यसले बुध ग्रहलाई बलियो बनाउन सकिन्छ। हाम्रो घरमा, परिवारमा सुख, किनकि बुध ग्रह राजकुमार ग्रह हुन्, ग्रहमा नवग्रह मध्येमा बुध ग्रह चाहिँ राजकुमार ग्रह हुन्। त्यसका कारणले व्यापारमा, व्यवसायमा, करियरमा प्रगति, उन्नति, सफलता मिल्छ भनेर बताइएको छ। यसै गरी हरियो लुगा विशेष गरेर बुधबारको दिनमा लगाउनुपर्छ। बुधबारको दिनमा हरियो लुगा लगाउनाले अत्यन्तै शुभ मानिन्छ। यसले तपाईँको आत्मा विश्वास, दक्षता बढाउँछ भनेदेखि बुधबारको दिनमा विशेष गरी परीक्षा, अन्तर्वार्ता र महत्त्वपूर्ण बैठकहरूको विचार गर्नुपर्छ। भगवान श्री गणेशको पूजा गर्नुपर्छ बुधबारको दिनमा। भगवान श्री गणेशलाई बुधको ग्रहको अधिपति मानेको कारणले बुध ग्रहको पूजा र गणेशजीको पूजा गर्नुपर्दछ। भगवान श्री गणेशलाई दुवो, घाँस, मोदक चढाउनुपर्छ। त्यसपछि ओम गम गणपते नमः मन्त्रको जप गर्नुपर्छ र पटक पटक 108 पटक जप गर्नुपर्छ। यसले बुद्धि, भाग्य र दुवैलाई बलियो बनाउँछ। र यदि तपाईँको लागि बुध अत्याधिक खराब छन् कुण्डलीमा भने पन्ना रत्न तपाईँले लगाउन सक्नुहुन्छ। र यसै गरी तपाईँको कुण्डलीमा बुध कमजोर भएदेखि बुधबारको दिनमा हरियो लुगा, पन्ना आदि ज्योतिषको सिफारिस या ज्योतिषको सल्लाह सुझाव अनुसार लगाउनुहोला। र खाँचो परेका वस्तुहरूलाई हरियो चिजहरू, विशेष गरेर हरियो पकवानहरू तपाईँले खाना खुवाउँदा तपाईँको जीवनमा अझै सफलता मिल्छ। त्यसकारणले बुधबारको दिनमा खुसी, सुख, शान्ति, समृद्धिका ढोका खोलिन्छन् र लाल किताब अनुसार यी उपाय गर्नाले छिटोभन्दा छिटो सुधार, उन्नति, प्रगति, मानसिक शान्ति, भाग्यमा वृद्धि र लामो समयदेखि रोकिएका कार्यहरूमा पनि सफलता र बाधाहरूबाट मुक्ति पाउने बुधबारको दिन गरेका कार्यले भक्तिपूर्वक गर्नाले उज्यालो जीवनको प्राप्ति हुन्छ भनेर साथ र प्रमाण रहेका छन्। त्यसकारणले यी कार्यहरू कसैले पनि नछुट्याइकन गर्नु, किनकि बुधबारको दिनमा यदि तपाईँले यी उपायहरू गर्नुहुन्छ भने राम्रो हुन्छ। बुधबार बुध ग्रहका स्वामीको दिन हो। यसका कारणले प्राकृतिक, जागिर, व्यापार, व्यवसाय, आफ्नो दैनिक दिनचर्याहरू भागहरूमा पनि बुधको प्रभावले असर गरिरहेको हुन्छ। त्यसकारणले सुखी जीवन, उन्नति र प्रगति, समृद्धि जीवन चाहनेहरूले बुधबारको दिनमा दुर्गा माताको मन्दिरमा जाने र दुर्गा मातालाई हरियो चुनरी अनि हरिया चुराहरू चढाइदिनाले पनि बुधबारको दिनमा अनि ओम ब्राम ब्रह्म ब्रह्म सह बुधाए नमः मन्त्रको जप गर्ने अत्यन्तै शुभ मानिन्छ, या ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु पनि शुभ मानिन्छ। वैकल्पिक रूपमा तपाईलाई गणेशको मन्त्र वा दुर्गा माताको मन्त्र पनि गर्न सक्नुहुन्छ बुधबारको दिनमा। यदि यो दिनमा कसैको नाक छेडिएको छैन भने बुधबारको दिनमा नाक छेड्न सकिन्छ र कुण्डलीमा आठौँ घरमा या कुनै पनि नराम्रो ग्रहले पीडित हुनुहुन्छ या बुध पीडित छन् भने नाक छेड्दाखेरि भोलिपल्ट गुरुलाई दान गरेर 43 दिनसम्म आफ्नो नाकमा चाँदीको रिङ लगायो भने, फुली लगायो भने धेरै शुभ मानिन्छ भनेर बताइएको छ। यसै गरी दुखी गरिबहरूलाई सम्मान गर्नु, वृद्ध आश्रममा गएर भोजन गराउनु, आफ्नो छोरी, दिदी, बहिनी, काकी, भाउजूसँग राम्रो र प्रेमसँग बोल्ने र बुधबारको दिनमा मिठाईहरू उहाँहरूलाई खान दिने, यसले गर्दाखेरि तपाईँको भाग्य चम्कन्छ। बुधबारको दिनमा गौमाताको सेवा गर्ने नै तपाईँको लागि हजारौँ एकैचोटि हजारौँ हजारौँ पुण्य फलको एसमस योग्यको फलको प्राप्ति हुन्छ, असमेस योग्यको फलको प्राप्ति हुन्छ। र यसै गरी यदि सकिन्छ भने 100वटा गाईलाई एकैचोटि घाँस खुवाउनु भनेर भनिएको छ कुनै गौ आश्रम जानुभयो भने। यदि कुण्डलीमा बुध ग्रह खराब छैन भने मुङको दालहरू विशेष गरेर दान गरिदिने यो दिनमा। यो दिनमा तुलसी पूजा विशेष गरेर गर्ने, तुलसी सेवन गर्ने, बुधबार झरेको विशेष गरेर पात धुनु र खानु धेरै शुभ मानिन्छ। हरियो रुमाल आफ्नो पकेटमा राख्ने बुधबारको दिनमा हरियो रुमाल राखेपछि तपाईँको लागि भाग्य चम्किन्छ। यी उपायहरू अवश्य गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईँको लागि खाली भाँडोलाई पानी भरेर बगाइदिने, अनि त्यसपछि चाहिँ कुनै पनि माटोको भाँडो लिएर बुधबारको दिनमा खाली भाँडो बग्ने पानीमा विशेष गरेर तपाईँले चाहिँ माटोमा विशेष गरेर बगाइदिनु भयो भने आफ्नो राशि अनुसारको पनि तपाईँको राम्रो हुन्छ। र साना कन्याहरूलाई, 9 जना कन्याहरूलाई भोजन खुवाएर ओम दुर्गा देव्यो नमः मन्त्रको जप गर्नाले पनि जीवनमा भाग्य चम्कन्छ। बुधबारको दिन यी कार्यहरू गर्नाले मानिसलाई अत्यन्त अनि यो दिनमा दुर्गा सप्तशती, चण्डीपाठ, कवच पाठ गर्नाले पनि अरिष्ट दोषहरू नष्ट भएर परिवारमा सुख शान्ति समृद्धि शान्ति बनिरहन्छ भनेर बताइएको छ। र यो दिनमा विशेष गरेर गणेश भगवानजीको पाठ गर्नाले आर्थिक समस्या, परेशानी, ऋणबाट ऋणहर्ता श्री गणेशको स्तोत्रको पाठ गर्नाले तपाईँको लागि भगवान श्री गणेशको कृपाले ऋणबाट मुक्ति हुन्छ, जीवनमा उन्नति प्रगति प्राप्ति हुन्छ। स्तोत्रको पाठ गर्नाले भगवान श्री गणेश प्रसन्न हुनुहुन्छ। बुधबारको दिनमा गणेश भगवानजीलाई स्वामीको पत्ता दुबो अर्पित गर्नाले र यसै गरी निर्मल दुबो अर्पित गर्नाले 21वटा दुबो चढाएर भगवान श्री गणेशको पूजा गर्नाले शीघ्रता मनोकामना र इच्छाहरू पूर्ण हुन्छन्। यस दिन 33 कोटी करोडौँ तपाईँको देवी देवताहरू गाईमा वास गर्ने कारणले गाईलाई रोटी, लड्डु आदि खुवाउन सकिन्छ। बुधबारको दिनमा तपाईँले विशेष गरेर ओम ब्राम ब्रीम ब्रौम सम बुधाय नमः, ओम बम बुधाय नमः, ओम एम श्रीम श्रीम बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम सम बुधाय नमः आदि मन्त्र जप गर्नाले तपाईँको घर घर परिवारमा सुख शान्ति। बुधबारको दिनमा भान्जी या आफ्ना कन्या साना कन्याहरूलाई गिफ्ट उपहार दिनाले उहाँहरूको दुर्गा माताको कृपा आशीर्वाद प्राप्ति हुन्छ। दुर्गा शक्तिको पाठ गर्ने, हरियो मुङको दाल दान गर्ने, ऋणहर्ता गणेशजीको पाठ गर्ने, गणेशजीलाई दुबो चढाउने, गाईलाई हरियो घाँस खुवाउने र बुधबारको दिनमा बुध ग्रहका मन्त्रहरू विशेष जप गर्नाले पनि घरमा सुख शान्ति समृद्धि सफलता अत्यन्त प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। यी कार्यहरू कसैले पनि नछुटाउनुहोला, बुधबारको दिनमा गर्नुपर्ने। मैले यी विधिहरू तपाईँको लागि लिएर आएको छु भने यसै गरी तपाईँको लागि अन्य उपायहरू केही छन् भनेदेखि तपाईँको लागि यो दिनमा चुपचापसँग तपाईँले आफ्नो पकेटमा विशेष गरेर जुन दुबो र जुन कुश छ त्यसलाई चाहिँ एउटा हरियो एउटा कपडामा बेरेर आफ्नो पकेटमा राख्नुहुन्छ भने पनि जीवन जीवन्तर धन सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। महिना महिनामा भगवान श्री गणेशलाई चढाइदिने या बग्दै गरेको पानीमा बगाइदिनु भयो भने पनि हजुरको जीवनमा धेरै प्रगति उन्नति सुख र शान्ति समृद्धिको वृद्धि हुनेछ भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। आजको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि म कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। अहिलेको लागि यति नै। आजको लागि फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै जिज्ञासाहरू छन्, तपाईँका सपनाहरू यदि छन्, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला।